खोलेर तपाईँ चाहिँ टिकटकमा नाचिरहेको छ भनेदेखि हामीले सही कुरो गर्ने मान्छे चाहिँ कसरी त पक्राइदिन्छौँ त?
Audio Jungle.
देखेको कारणले फेरि यस्तो घटनाहरू नेपालमा बिहान गइरहेको छ र यो कुरामा पनि आज हामी यहाँ उपस्थिति भएका सम्पूर्ण चाहिँ स्वतन्त्र नागरिक दिदीबहिनीहरूकोबाट सरकारलाई आह्वान गर्न चाहन्छु, त्यस्ता चाहिँ जहाजहरू चाहिँ त्यस्ता प्लेनहरू एयरलाइन्सहरू चाहिँ तत्कालीन खारेज गरेर व्यवस्थासँगको एयरलाइन्सहरू सञ्चालन गरिदिनुको लागि पनि हामी अनुरोध गर्दछौँ।
हेलो नमस्ते सेवारो, मेरो युट्युब च्यानल साङ एन्ड बिनमा हार्दिक स्वागत छ। दर्शकवृन्द, गत महिना असार 19 गते नागरिक सुनवाई कार्यक्रममा सञ्जिता धमालाले दिएको अभिव्यक्तिलाई लिएर स्वतन्त्र नागरिक समाज र स्वतन्त्र महिला दिदीबहिनीहरूले असार 22 गते इलाका प्रशासन कार्यालय र इलाका प्रहरी कार्यालयमा आरोपितलाई स्पष्टीकरणका लागि निवेदन दिँदा पनि सम्बन्धित निकाय वा पक्षले कारबाही नगरेकोले स्वयं महिला दिदी बहिनीहरू कारबाही गर्ने क्रममा बीपी क्याम्पबाट 5 जना महिला दिदी बहिनीहरू पक्राउ परेका थिए।
र हामी अन्तिममा एउटा सानो नारा लगाएर बिदा हुन्छौँ। धराने जनता एक हौँ, धराने जनता एक हौँ,
त्यसको भोलिपल्ट यातायात व्यवसायी इन्द्र बान्तवा र सिर्जना बेगा लिम्बू पक्राउ परेका थिए।
हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर।
सोही क्रममा पक्राउ परेका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीको बिना शर्त रिहाईको माग उठ्दै आएको छ।
स्वतन्त्र नागरिक दिदीबहिनी दाजुभाइहरूलाई तत्काल बिना शर्त रिहाई गर।
तर प्रशासनले धरपकड गरी पक्राउ गर्ने क्रम जारी राखेको छ।
थुनामा परेका हाम्रा दिदीबहिनीहरूलाई तत्काल रिहाई गर।
हिजो मात्रै भानुचोकमा आन्दोलनलाई सम्बोधन गर्दै गर्दा नागरिक स्वतन्त्र समाजका उपाध्यक्ष समीर तामाङ पक्राउ परेका छन्।
सिडो साहब मुर्दाबाद, सिडो साहब मुर्दाबाद।
हिजो नै गोविन्द श्रेष्ठ र थप एक महिला पनि पक्राउ परेका थिए भने गोविन्द श्रेष्ठ सामान्य सोधपुछपछि रिहाई भएका छन्।
हाम्रो एकता जिन्दाबाद, हाम्रो एकता जिन्दाबाद। प्रहरी हस्तक्षेप बन्द गर,
बाँकी अन्य 9 जना इनरुवा लगेर राखिएको छ।
प्रहरी हस्तक्षेप बन्द गर।
आन्दोलनकर्ताले पक्राउ परेका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई बिना शर्त रिहाई नगरे आन्दोलन जारी राख्ने उद्घोष गरेका छन्।
हस्, सम्पूर्ण हाम्रो न्यायप्रेमी भ्रष्टाचारी विरुद्धको लागि उभिनुभएका दिदीबहिनी समेत दिदीबहिनी दाजुभाइहरूलाई यो कार्यक्रम यहाँ अन्त्य भएको घोषणा गर्न चाहन्छु र म अर्को एउटा सूचना तपाईँहरू माझ राख्न चाहन्छु।
आज साउन 9 गते पनि भानुचोकमा जम्मा भएर आन्दोलन गरिएको दृश्य यस्तो छ।
भोलि पनि 3 बजे माग पुरा गर, हाम्रो माग पुरा गर। स्वतन्त्र नागरिक एक हौँ, राज्य दमन बन्द गर, राज्य आतङ्क बन्द गर, राज्य आतङ्क बन्द गर। स्वतन्त्र दिदीबहिनीहरूलाई तत्काल बिना शर्त रिहाई गर। स्वतन्त्र दिदीबहिनी दाजुभाइलाई तत्काल बिना शर्त रिहाई गर। यो केसको तत्काल छानबिन गर, यो केसको तत्काल छानबिन गर। प्रहरी अत्याचार बन्द गर, प्रहरी अत्याचार बन्द गर।
भन्दै गर्दाखेरि उहाँको चाहिँ किन सुनवाई भएन, किन सुनवाई भएन हाम्रो चेलीहरूको चाहिँ उहाँलाई किन पक्रेर सोधपुछ भएन? र आज सिधा सादा श्रमदान गर्ने हाम्रो चेलीहरूलाई पक्रेर चाहिँ किन लगेको छ त? बिचरा भन्छु म 2 साल भयो धरानको विकासको लागि श्रम गरेको, उहाँ चेलीहरू पनि मसँगै हिँडिराख्नुहुन्थ्यो, हामी सँगै हिँड्थ्यौँ भनेदेखि उहाँले बिचरा आफ्नो सुँगुर कुखुरा, आफ्नो नानीलाई चाहिँ खाना अथवा सुँगुर कुखुरालाई चारो गरेर चाहिँ उहाँहरू श्रमदानमा आफ्नो खाएर आउनुहुन्थ्यो। तर आज उहाँले आफ्नो खाएर धरानको लागि मात्रै नभएर देशको विकास गर्दै गर्दाखेरि उहाँलाई किन पक्रेर लगेको छ त? यो निन्दनीय विषय छ, एकदमै निन्दनीय विषय छ। र जुन उहाँहरूले आज दुःख भोगिरहेको छ, त्यो चाहिँ जो एउटा हाम्रो देशका भनौँ न जो जसले चाहिँ उहाँलाई पक्राउनु भएको छ, उहाँहरूले चाहिँ सोच्नुपर्ने हुन्छ। आफ्नो घरको छोरी, आफ्नो घरको के अरे मिसेस भएदेखि उहाँहरूको के बित्थ्यो होला? यदि उहाँहरूको गल्ती छ भनेदेखि उहाँले गल्तीको सजाय भोग्नै पर्छ, तर बिना गल्ती किन उहाँहरूलाई लगेको छ त? यदि उहाँहरूलाई बिना शर्त छोडिँदैन भनेदेखि हामी धराने जनता किन फेरि चुप लाग्ने? हामी सब धराने जनता एक भएर चाहिँ, एकबद्धता भएर चाहिँ राम्रो काममा चाहिँ हामी लाग्नुपर्छ। र जति हाम्रो 9 जना दाजुभाइ दिदीबहिनीहरू आज गरममा दुःख भोगिराख्नु भएको छ, उहाँको केही गल्ती छैन। र देशमा भ्रष्टाचार गर्ने र गल्ती गर्ने मान्छे बाहिर घुमिरहेछ र राम्रो काम गर्ने मान्छे आज भित्र पस्नु परिरहेछ। र हिजोको दिनमा जो चेलीले अभियोग लगाएको थियो, उहाँले चेलीहरूलाई मात्रै लाउनु भएको छैन। हाम्रो यत्रो दुःख गर्ने हाम्रो पुलिसकर्मी दाजुभाइहरू कति दुःखले चाहिँ ड्युटी गरिरहनु भएको छ, हाम्रो ड्युटी दिइरहनु भएको छ, हाम्रो सेवा गरिरहनु भएको छ। उहाँहरूलाई पनि एउटा सिभिल लुगामा चाहिँ लागु औषध ओसार पसार गर्नुहुन्छ भन्ने उहाँले अभियोग लाउनु भएको छ। तर उहाँलाई त्यतिखेर पक्रेर किन कारवाही गरिएन, किन सोधपुछ गरिएन? त्यो बेलामै उहाँलाई कारवाही गरेको भएदेखि, सोधपुछ गरेको भएदेखि आज यो नआउँथ्यो। र एउटा डिएसपी साहब जस्तोलाई, डिएसपी साहब भने को हो भन्दाखेरि एउटा धरानको मान्य गुण्य हुनुहुन्छ उहाँ पनि सुरक्षाकर्मीको, उहाँलाई के भनिराख्नु भएको छ? अहिलेको डिएसपी एकदम राम्रो रहेछ, कल ब्याक नगर्ने, आज चाहिँ सरी कल नउठाउने, आज चाहिँ राम्रो मान्दा कल ब्याक नगर्ने। ल हेर्नु त, एउटा साधारण व्यक्तिले त्यो खालको कुरो गर्दाखेरि उहाँलाई किन पक्रेर कारवाही गरिएन, किन सोधपुछ गरिएन? त्यो बेलामै उहाँलाई सोधपुछ गरेको भएदेखि आज यो नौबत नआउँथ्यो। फेरि पनि उहाँले एउटा खानी मुलुकमा हामी नेपाली हो, हामी गरिब त छैनौँ, तर पनि हामीले यहाँ रोजगार नपाउँदाखेरि खानी मुलुकमा हामी जानुपर्छ र टेम्पो चलाएर हामीले केही व्यवसाय गर्नुपर्छ। उहाँहरूलाई मान्छे गर्नुभएको छैन भनेपछि उहाँले त्यस्तो त्यस्तो कुरोहरू गर्दाखेरि चाहिँ उहाँलाई किन छानबिन गरिएन, किन पक्रेर कारवाही गरिएन? यदि त्यही बेलामा चाहिँ उहाँलाई पक्रेर कारवाही गरेको भए, छानबिन गरेको भएदेखि आज यो नौबत नआउँथ्यो। हाम्रो सिधा सादा चेलीबेटीहरू, सिधा सादा दाजुभाइहरू आज जुन अहिले इनोराको गरममा चाहिँ त्यो गरम खानु पर्दैन थियो। र हामीले देशमा के राम्रो काम गर्नु नपाउने हो? हामी श्रमदातामाथि हिजोको दिनमा पनि कुटपिट गरेर चाहिँ तपाईँ चाहिँ हातपात भएको छ। त्यो हामीले एउटा हामी धरानवासी हो, किन लफडा गर्ने, किन नराम्रो हुने भनेर हामी मिलमिलापमा गएको छौँ, हामी मिलेको छौँ। तर आज हाम्रो जो श्रमदाताहरू सिधा सादा आफ्नो खाएर चाहिँ श्रमदान गरिरहनु भएको छ, उहाँलाई चाहिँ पक्रेर तपाईँ चाहिँ कटघरामा आइरहेको छ। गल्ती गर्ने मान्छे बाहिर घुमिरहेछ, खुलेआम रूपमा के अरे नाचिरहेछ, खुलेआम रूपमा चाहिँ उहाँले धेरै टिका टिप्पणी दिइरहनु भएको छ। तर हाम्रो सिधा सादा आफ्नो खाएर चाहिँ धरानको लागि अथवा देशको लागि विकास गर्नको लागि चाहिँ एउटा श्रम गरिरहेको छ भनेदेखि उहाँलाई चाहिँ कटघरामा लगाएर चाहिँ अहिले सजाय भोग्नु लागिरहेको छौँ। किन यो हामीले राम्रो काम गर्नु नपाउने हो नेपालमा, यो देशमा? ठिक छ, तपाईँहरूले हामीले राम्रो काम गर्दाखेरि तपाईँहरूलाई त्यति साह्रै तपाईँहरूलाई चाहिँ एउटा हामीले गलत काम गरेको हुन्छौँ भनेदेखि देशमा विकास गरिदिनुहोस् न तपाईँहरूले पनि। जो जसले तपाईँको चाहिँ राम्रो काम गर्ने चाहिँ नराम्रो भन्नुहुँदैछ। हामी घरमै बसेर वाइफाई चलाएर हामी बस्न हामीलाई पनि रहर छ नि त। हामी किन के अरे यत्रो के अरे घाममा, यत्रो पानी झरीमा पाइप तान्थ्यौँ होला, बिरुवा रोप्थ्यौँ होला। तपाईँहरूले एक दिन श्रम गरेर देखाउनुहोस् त। एउटा ट्याङ्कीमा गएर तपाईँले एक दिन चाहिँ कुनै ट्याङ्की बन्छ अब त्यहाँ तपाईँको ढलान गर्दाखेरि बिहानदेखि बेलुकासम्म खटेर देखाउनुहोस्, अनि हो भन्छु म तपाईँहरूलाई कति गाह्रो छ भन्ने। हामीले यस्ता ट्याङ्की 8वटा बनाइसकेका छौँ। तर तपाईँहरूले भन्नुहुन्छ हामीलाई हर्क साम्पाङको झोले, हामी हर्क साम्पाङको झोले होइन। हर्क साम्पाङ राम्रो काम गर्नुभएको र हामीले उहाँलाई सघाएको, उहाँलाई साथ दिएको हाम्रो लागि हो। तर हाम्रो लागि मात्रै नभएर आउने पुस्ताहरूलाई, आउने पिँढीहरूको लागि पनि हामीले गरिरहेका छौँ। बुझ्नुभयो नि? तपाईँहरू पार्टीका जति पनि हुनुहुन्छ, म तपाईँहरूलाई रेस्पेक्ट गर्छु, तपाईँहरूले राम्रो काम गर्नुहोस्। हामी अहिले तपाईँहरूलाई हामी सघाउँछौँ, त्यसरी नै हामी सघाउँछौँ, त्यसरी नै सपोर्ट गर्छौँ। हामी राम्रो काम गर्नुहोस्, हामी तपाईँहरूलाई त्यसरी नै साथ दिन्छौँ। होइन भनेदेखि तपाईँ चाहिँ राम्रो काम गर्ने मान्छेलाई झोले, यिनीहरूले चाहिँ राम्रो काम गर्दैन भनेर चाहिँ तपाईँ चाहिँ अहिले कानुनको कटघरामा पनि तपाईँहरूले पुर्याइसक्नु भएको छ। यो नगर्नुहोस्, यो कलियुग हो, तपाईँले भोलि भोग्नुहुन्छ। कलियुग हो, हामी देख्न पाउँछौँ। यो कलियुगमा तपाईँको चाहिँ नि जसले पाप गर्छ नि फेस टु फेस देख्नु पाइन्छ। किनभनेदेखि राम्रो काम गरेको छौँ हामीले, अधर्म गरेका छैनौँ। मैले आफ्नो खाएर अथवा हाम्रो जति पनि यहाँ धरानवासी हामी श्रमदाता छौँ, जो पनि हामी त्यहाँ पुगेको छौँ, आफ्नो खाएर आफ्नो पेट्रोल खर्च गरेर हामी त्यो ठाउँमा पुगेको छौँ। पार्टीका जस्तो तपाईँको चाहिने एक बोतल बियर, एक प्लेट मासु अनि तपाईँको चाहिँ पेट्रोल हालेर हामी कहीँ पनि हिँडेको छैनौँ। म तपाईँको चाहिँ हिजोको दिनमा क्रियाशील, काङ्ग्रेसको क्रियाशील हो। म किन क्रियाशीललाई छोडेर चाहिँ म एउटा राम्रो काम गर्ने मान्छेलाई मात्रै म स्वतन्त्र भएर म सघाइरहेको छु त? पार्टीले राम्रो काम गर्दैन भने किन जिन्दगी फाल्ने? मैले 2 वर्ष मैले श्रम गर्दै गर्दाखेरि, 2 वर्ष मैले श्रम गर्दै गर्दाखेरि मेरो लागि मात्रै होइन, अल धरानको लागि गरेको छु र मेरो आउने पिँढीहरूको लागि, नाति पनातिको लागि पनि गरेको छु। र मैले त्यहाँ इतिहास छोडेको छु। मेरो नाति पनातिले भोलि 100 वर्षपछि अथवा 50 वर्षपछि पढ्नेछन्, यो के अरे नेपाललाई श्रमबाट चिनाउने को भन्दै गर्दाखेरि हर्क साम्पाङ, हर्क साम्पाङजी मात्रै होइन, हामी सबै श्रमदाता हो। त्यहाँ इतिहास छोड्दैछु मैले। अब धेरै बोल्यो भनेदेखि फेरि गाह्रै पर्छ भन्छन्।
पक्रेर पनि लान्छन्, तर पक्रेर लानुसँग डर छैन। गल्ती गरेको हुनुपर्छ, बिना जसले गल्ती गरिँदैन हामी छाती खोलेर बोल्छौँ। हामी अगाडि गल्ती कुरो गरिँदैन, गल्ती गर्ने मान्छे त छाती खोलेर तपाईँ चाहिँ टिकटकमा नाचिरहेको छ भनेदेखि हामी सही कुरो गर्ने मान्छे चाहिँ कसरी त पक्राइन्छौँ त? जनता आएको हुनुपर्छ हामी। यति भन्दै म सम्पूर्णमा बिदा चाहन्छु। हस्त, धन्यवाद।